ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
दिदीबहिनीहरू, इष्टमित्र देश विदेशमा रहनुभएका, आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका सम्पूर्णमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज 2081 साल असार 15 गतेबाट शनि बक्री हुँदैछन् र 5 राशिका लागि आर्थिक सङ्कट पर्दैछ। तर एक राशिका लागि लटरी र भाग्य चिट्टको योग परेको छ। मैले धेरै राशि लिएको छैन, यसको बारेमा पहिला पनि भिडियो बनाएर राखेको छु भने यहाँ जुन हानि गर्ने, धन हानि हुने, आर्थिक सङ्कटमा पर्न सक्ने, पैसा फसिन सक्ने, कसैलाई दिएको पैसाहरू उठ्न नसक्ने या त्यही कारणले शत्रुता बढी हुन सक्ने यस्ता 5 राशिको बारेमा मैले यहाँहरूसँग लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै अगाडि बढ्छु। आजको विशेष श्रृङ्खला शनि बक्री हुँदैछन् कुम्भ राशिमा। 30 वर्षपछिको समयमा शनि बक्री तपाईँकै राशिमा हुँदाखेरि बाह्रै राशिलाई यसले अलग अलग प्रभावहरू पर्नेछ। तर यहाँ मैले विशेष रूपमा 5वटा राशि लिएको छु, जसले गर्दाखेरि असार 15 गतेबाट केही व्यक्तिहरूका लागि अचानक धन खर्च हुने, सङ्कटमा पर्ने, बाधाहरू, अवरोधहरू आउन सक्छन् र शनि एउटा राशिमा 2.5 वर्षसम्म गोचर गर्ने गर्छन् र यति बेलाको समयमा मीन राशि, मकर, कुम्भ राशिलाई साढे सतीको दशा रहेको छ भने कर्कट राशि र वृश्चिक राशिलाई अढैयाको दशा रहेको छ। पुरा कुण्डलीको चक्र लगाउँदा शनिले तपाईँको 30 वर्ष लाग्ने गर्दछ। एउटा राशिमा 2.5 वर्ष बस्दाखेरि तपाईँको 12वटा राशिको भ्रमण गर्दाखेरि उहाँलाई चाहिँ 30 वर्ष लाग्ने गर्दछ। अहिले हाल कुम्भ राशिमा रहेका छन् र शनि तपाईँको लागि यो असारको 15 गते रातिको भारतीय समय अनुसार 11:40 तपाईँको कुम्भ राशिमा उल्टो चाल बक्री हुँदैछन्। यसले गर्दाखेरि तपाईँको लागि कुन कुन राशिलाई तपाईँको लागि यो जुनबाट जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बर, जनवरी लगभग 7 महिनासम्ममा शनि तपाईँको कुम्भ राशिमा बक्री रहनेछन्। यसका कारणले गर्दाखेरि अब कुन कुन राशिलाई हानि छ, कुन राशिलाई राम्रो छ, शनिको नकारात्मक प्रभाव कुन कुन राशिलाई बक्री अवस्थामा कुन कुन राशिलाई पर्नेछ भनेर मैले लिएर उपस्थित भएको छु। पहिलो राशि मैले मेष राशि लिएको छु। मेष राशिका व्यक्तिलाई शनि तपाईँको दशमेश र आयस भएर आय भावमा कुम्भ राशिमा आफ्नै राशिमा गएर बक्री हुँदैछन् स्वयंको घरमा। यो लाभको भाव पनि हो र 11औं घर पनि हो र यसमा तपाईँको लागि शनि बक्री हुँदा यस्तो अवस्थामा मेष राशिका व्यक्तिलाई शनिले करियरमा, जागिरमा, व्यापारमा र व्यवसायमा तपाईँको लागि इच्छित नतिजा प्राप्त गर्न मूल निवासीले कुनै पनि मेष राशिका व्यक्तित्वहरूले निकै सङ्घर्ष, बाधा, अवरोधहरू, सङ्कटहरूको समस्याको सामना गर्नुपर्ने मुख्य रूपमा देखिन्छ। तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। शनिले तपाईँको विशेष गरेर परीक्षा लिनेछन्। कुनै पनि सङ्कट आउन सक्छ। यस समयमा तपाईँलाई जीवनमा महत्त्वपूर्ण पाठहरू सिकाएर जानेछ शनिले। बक्री अवस्थामा परिश्रम पनि गर्नु पर्यो, मेहनत पनि गर्नु पर्यो, किनभने शनिदेवले तपाईँलाई भविष्यमा अनुकूल परिणाम प्रदान त गर्छन्, तर पनि निकै जीवनमा परीक्षा लिनेछन् शनिदेवले। र आफ्नो व्यवसाय सञ्चालन गर्नेहरूलाई, आफ्नो व्यापार चलाउनेहरूका लागि पनि सङ्घर्ष, बाधाहरू, अवरोधहरू, कै उतार चढावहरूको सामना गर्नुपर्ने देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई सञ्चालन गर्न कठिनाई हुन सक्छ, हदसम्म घाटा हुन सक्ने देखेका छन्। आर्थिक बारेमा तपाईँले जीवनको बारेमा बुझ्नु भएन भने शनिका कारणले आर्थिक जीवनमा धेरै सकारात्मक प्रभाव नपर्ला।
र चाहिँ तपाईँको लागि आर्थिक अवस्था बिग्रन सक्ने, खलुवा लिन सक्ने, बिना कारणले पैसा खर्च हुन सक्ने यी कारण रहेका छन्। वृष राशि, वृष राशिका व्यक्तिलाई यहाँ हेर्ने हो भने शनि तपाईँको भाग्यस्थान र दशम स्थानका कर्मस्थानका मालिक भाग्येश र कर्मेश भएर शनि तपाईँको दशम स्थान भाग्यस्थानमा बक्री हुँदैछन् कुम्भ राशिमा। वृष राशिका व्यक्तिलाई यो ग्रहले तपाईँको लागि शनिका कारणले गर्दाखेरि करियरमा, व्यापारमा, व्यवसायमा, आफ्नो दैनिक दिनचर्यामा, कर्ममा नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। र जहाँसम्म हुन्छ जागिर पेसाको सवाल छ, उहाँ शनि यो तपाईँको लागि बक्री रहँदाखेरि अबको समयमा इच्छित सफलताहरू प्राप्ति हुन र तपाईँको चिताएको कार्यहरू पुरा हुन धेरै बाधाहरू र समस्याहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ। यस अवधिमा सानातिना फाइदाहरू गर्न तपाईँको लागि धेरै नै प्रयास गर्नुपर्ने हुन्छ। तपाईँको प्रतिभा राम्रो सिपको बावजुद पनि आफ्नो कला सिप अत्यन्त हुँदाहुँदै पनि आफूले राम्रो गर्दा गर्दै पनि कार्यस्थलमा, जागिरमा, व्यापारमा, व्यवसायमा केही व्यक्तिहरूको रिसिवी, कार्यस्थलमा वरिष्ठ अधिकारीहरूको तपाईँलाई अरूलाई विश्वास, तपाईँलाई भन्दा अरूलाई विश्वास गर्नेछन् र केही बाधाहरू, अवरोधहरू, समस्याहरू भोग्नुपर्ने हुन्छ। आफ्नै व्यापार व्यवसाय चलाउनेहरूका लागि पनि कठिनाइको सामना गर्नुपर्ने हुन्छ र तपाईँलाई यस अवधिमा आफ्नो व्यापार व्यवसायलाई टिकाउन पनि धेरै गाह्रो हुन सक्ने सम्भावना अत्याधिक बढी देखिएको छ। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तित्वहरूका लागि शनि अष्टमेश र भाग्येश, अष्टमेश र भाग्येश भएर तपाईँको लागि यति बेला जुन तपाईँको भाग्य स्थानमा गएर मिथुन राशिलाई चाहिँ शनि बक्री हुनेछन्। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सामना एकसाथ तपाईँले गर्नुपर्ने हुन्छ। ढिलो हुन सक्छ, थोरै भए पनि तपाईँको कार्यहरूमा पुरा गर्न तपाईँले आफ्नो इच्छा अनुसारको तरिकाले बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस अवधिमा आर्थिक कारोबार गर्दाखेरि तपाईँले सुधार त हुने सम्भावना देखिन्छ। फेरि पनि तपाईँको कार्यस्थलमा स्थानान्तरमा कार्यहरूमा केही प्रोफाइल परिवर्तन गर्नुपर्ने हुनसक्छ। तपाईँको लागि अध्यात्मको मार्गमा अगाडि बढेर केही तपाईँको लागि आध्यात्मिक गुरुहरूको शरणमा जान सक्ने यो गुरु मिथुन राशिलाई रहेका छन्। सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। कन्या राशिका व्यक्तित्वहरूका लागि यो बेलामा हेर्ने भने शनि तपाईँको पञ्चम मेष र षष्ठ मेष भएर सिंह राशिको बारेमा कुरा गरौँ। सिंह राशिको व्यक्तित्वहरूका लागि यो बेलामा शनि षष्ठौँ र सप्तमेश भएर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको सातौँ घरमा बक्री रहनेछन्। यस अवधिमा तपाईँको त्यति राम्रो मानिँदैन। पार्टनरसँग, व्यापार व्यवसायसँग, श्रीमान श्रीमती बिचमा कडा प्रतिस्पर्धाको सामना, आर्थिक जीवनमा समस्याहरू, नतिजा राम्रो पाउनु हुने छैन र राम्रो नाफा नमिल्ने, घाटाहरू लाग्ने, विभिन्न बाधाहरू, अवरोधहरू, शनिको प्रभावले खर्चहरू बढ्ने र आर्थिक जीवनमा समस्याहरू पुग्ने र नसोचेको काम पनि तपाईँको सोचेको काम नहुने र नसोचेका बाधाहरू आइपर्ने ती कुराहरू छन्। जिम्मेवारी बोझहरू हुन सक्छ, त्यस कारणले गाह्रो हुन सक्छ। शनिको सक्रिय अवस्थाले वैवाहिक जीवनमा समस्या पर्न सक्छन्, उतार चढावहरू आउन सक्ने देखिन्छ। यसका कारणले व्यक्तिगत जीवनमा प्रेमको साथसाथ अलिकति प्रेमसँग तपाईँले रिसर्च गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिलाई शनि तपाईँको पाँचौँ र षष्ठौँ स्थानको मालिक भएर शनि तपाईँको लागि बक्री हुँदैछ षष्ठौँ स्थानमा। यसले तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायलाई खासै त्यति उत्तम र त्यति राम्रो मानिएको छैन। मुद्दा मामिला, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्घर्षणहरू, जीवनमा धेरै बाधाहरू आउन सक्ने योगहरू छन्। कन्या राशिका व्यक्तिलाई यस अवधिमा तपाईँको शत्रुहरू तपाईँमाथि हाबी हुन सक्छन्, शत्रुले दबाब दिन सक्छन्, कमजोर अवस्था रहन सक्छ, निरन्तर तपाईँको लागि तनावग्रस्त देखिन सक्नुहुन्छ, निद्रा नलाग्न सक्छ। कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूबाट जोगिन तपाईँको लागि आवश्यक छ। विभिन्न घाटाहरू बेर्नुपर्ने छ, आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति आउन सक्छ र त्यति उत्कृष्ट देखिएको छैन। अब विशेष गरेर शनि बक्री हुँदाखेरि केही राशिको लागि निकै लाभदायक योगहरू बनेको छ। म विशेष गरेर जो धनु राशि छ, धनु राशिका व्यक्तित्वहरूका लागि एकदमै शुभ रहेको छ। शनि बक्री हुँदाखेरि तपाईँको लागि जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, राज्य, पद प्रतिष्ठा। अबको 7 महिना शनिले तपाईँलाई राज गराउनेछन्। शनि कर्मयोगी ग्रह हुन्। धनु राशिका व्यक्तिले राम्रो प्रतिफल, परिणामहरू, शुभफल, विभिन्न क्षेत्रबाट शुभ समाचारहरू, धनधान्यको वृद्धि, केही स्रोत साधनबाट कमाउने, काम गरेर जागिरमा, व्यापारमा, व्यवसायमा भाग्यले साथ दिने, आफ्ना कामहरू परिवर्तन गर्ने, नयाँ अवसरहरू प्राप्ति हुने, निश्चित रूपमा तपाईँको राम्रो राम्रो व्यापार व्यवसायहरू प्राप्त गरेर अगाडि बढ्ने, हिम्मतले तपाईँको आधारमा सफलता प्राप्ति गर्ने, जागिर पेसा व्यापार व्यवसायमा प्रमोसन हुने र शनिको यो बक्री अवस्थाका चरणले तपाईँलाई जीवनमा अत्याधिक एउटा आसमानमा सफलतामा पुर्याउनेछ। आर्थिक सफलताका योगहरू देखिएका छन्। उच्च बलको तलबको जागिरको वृद्धि हुनेछ। आर्थिक समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। निरन्तर भाग्यले साथ दिने योगहरू देखिएका छन्। जो धनुराशि छ उहाँहरूको जीवन रातारात परिवर्तन हुनेछ। रोडपतिबाट अर्बपति बन्ने शनिले बनाइदिएका छन्। अब यी 5 राशिले विशेष गरेर जोगिनु पर्ने, त्यसको लागि शनिबाट अलिकति शान्ति गराउनु पर्ने, गरिब दुखीहरूलाई भोजन गराउने, गरिबलाई खाँचो परेकालाई कम्बलहरू कालो कपडाहरू दान गरिदिने, खाँचो परेका व्यक्तिलाई जुत्ता दान गर्ने, गरिब दुखीलाई कालो चना खिचडी घिउ दान गर्ने, तोरीको तेल दान गर्ने, प्रत्येक शनिबारको दिनमा मन्दिरमा गएर तोरीको तेलको दियो बाल्दिनाले जीवनमा सफलता, उन्नति, प्रगति आदि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ। यी विशेष गरेर 6 राशिको भविष्यमा 5 राशिलाई धन आर्थिक सङ्कटको समस्याको सामना गर्नुपर्ने अवस्था देखिएको थियो। भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधेश्याम, हर हर महादेव भन्दै म